तपाईँहरू यदि दुबई जानुहुन्छ भने प्लिज यो भिडियो हेरेर लास्टसम्म हेरेर मात्रै दुबई जानुहोला। र कफीमा जानुभयो भने तपाईँहरूले पाउनुहुन्छ 10 घन्टा काम गरेको। दुबईको चाहिँ बेसिक सेलरी भनेको बारिस्ताको। दुबईमा कुन मेन पावरबाट जाने, कसरी जाने होइन, दुबई जान कति लाग्छ।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello everyone, welcome back to my new video. This is Mitinesh Khadka. I सबैजना सन्चै हुन्छ, म पनि एकदम धेरै सन्चै छु। अनि आजको भिडियो चाहिँ रहेको छ बेग्लै टपिकमा। सधैँभरि मैले ब्लग बनाइरहेको थिएँ अनि आजभन्दा मैले 2 दिन अगाडि चाहिँ एउटा भिडियो बनाएको थिएँ कुवेतको बारिस्ताको लागि। अनि सो सबैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो कुवेतको लागि मात्रै होइन, दुबईको लागि पनि तपाईँलाई के थाहा छ भने भन्ने होला। हो, मलाई दुबईको लागि पनि थाहा छ, किनकि मेरो साथीहरू धेरैजना दुबई गइसकेको छन् र मलाई धेरै कुराहरू थाहा छ दुबईको बारेमा, बारिस्ताको बारेमा। सो तपाईँहरूलाई म भन्न चाहँदैछु आजको दुबईको बारिस्ताको के छ, दुबईको बेसिक सेलरी कस्तो हुन्छ, दुबईको कुन कम्पनी राम्रो हुन्छ, सो चाहिँ मैले सबै बुझेर तपाईँहरूको लागि यो भिडियो एकदम स्पेसल तपाईँहरूको लागि लिएर आएको छु। लास्टसम्म हेरिदिनु होला, स्किप नगर्नु होला। केही कन्फ्युजन हुन्छ भने प्लिज कमेन्ट गर्नु होला, कमेन्टको एन्सर जस्ताको तस्तै आउनेछ। र सिधै मलाई इन्स्टाग्राममा डिएम गर्न पनि सक्नुहुन्छ। इन्स्टाग्राम प्रजुल ब्लग, प्रजुल खड्का सर्च गरेर पनि तपाईँहरूले मलाई गर्न सक्नुहुन्छ डिएम म्यासेज, र अनि तपाईँहरूलाई म एन्सर दिन सक्छु र मैले सक्दो हेल्प पनि गर्न सक्छु। अनि तपाईँहरू यदि दुबईमा रहनुहुन्छ र तपाईँहरूको पासपोर्टको डेट एक्सपायर भएको छ र तपाईँहरूलाई कसरी रिन्यू गर्ने भन्ने कुरा थाहा छैन भने प्लिज मेरो युट्युब भिडियोमा इन्फर्मेसनमा जानुहोस्, प्लेलिस्टको इन्फर्मेसन जानुहोस् र त्यहाँ गएर हेर्नुहोस् how to renew passport भनेर त्यहाँ पनि मैले दिएको छु। सो तपाईँहरूलाई जान्न सक्नुहुन्छ धेरै कुराहरू। कुवेतमा चाहिँ सरी दुबईमा चाहिँ तपाईँहरूलाई केमा जान चाहनुहुन्छ, बारिस्टा, वेटर होइन, सेल्सम्यान, केमा जान चाहनुहुन्छ? सो तपाईँहरूलाई म सबै कुराको इन्फर्म दिन्छु। र सो सर्वप्रथम चाहिँ आज सबैभन्दा पहिला चाहिँ म बारिस्ताकै दिन्छु, किनकि सबैभन्दा राम्रो काम भनेको र एकदम सजिलो काम भनेको चाहिँ बारिस्ता हो, किनकि एकदम राम्रो भिआइपी काम पनि हो होइन, अनि राम्रो पनि हो, थोरै इज्जत पनि मिल्छ। बारिस्ता भन्ने बित्तिकै सब चिज मिल्छ अनि दाम पनि ठिकै मिल्छ, राम्रै मिल्छ अरू कामको भन्दा। बेसिक सेलरी बारिस्तामा कति दिन्छ भने चाहिँ तपाईँ नेपालबाट इन्टरभ्यू राम्रोसँग दिएर जानुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ 2200 रुपियाँ डिराम, दुबईको 2200 रुपियाँ। तपाईँहरूको कुनै काममा पनि 2200 रुपियाँ छैन। सुरुमा जानुभयो भने तपाईँले 1300 रुपियाँ बेसिक हो। लुलु हाइपरतिर जानुहोस् या जेसुकैतिर जानुहोस्, तपाईँहरूले पाउनुहुन्छ बेसिक सेलरी 1300। तर कफीमा जानुभयो भने तपाईँहरूले पाउनुहुन्छ 10 घन्टा काम गरेको 2200 रुपियाँ। 2200 रुपियाँ भनेको 20 तिया 60 भनेपछि तपाईँले पाउनुहुन्छ 70,000 समथिङ, 75-70 हजार नेपालको बेसिक सेलरी पाउन सक्नुहुन्छ। एउटा छुट्टी पनि। त्यो भनेको एकदम राम्रो सेलरी हो दुबईमा। तर दुबईमा कुन मेन पावरबाट जाने, कसरी जाने होइन, दुबई जान कति लाग्छ। सो तपाईँहरूले राम्रोसँग बारिस्ताको इन्टरभ्यू पास गरेर जानुभयो भने अथवा त दुबईमा पनि तपाईँलाई फ्री भिसा फ्री टिकट हुन्छ। तपाईँलाई लाग्ने टोटल कस्ट भनेको 32,000 लाग्छ। सो तपाईँले 32,000 मात्रै पे गर्नुपर्ने हुन्छ एकदम राम्रोसँग इन्टरभ्यू र राम्रो मेन पावर खोज्न जानुभयो भने। त्यसको लागि चाहिँ कसरी खोज्ने त, म छु नि त, म भन्छु तपाईँहरूलाई, तपाईँ चिन्ता नलिनुहोस्, म्यासेज गर्नुहोस् कि त म अर्को भिडियो बनाइदिउँ कुन मेन पावरमा कस्तो डिमान्ड आउँछ भने। सो मलाई थाहा छ, तपाईँहरूलाई भन्न चाहन्छु, किनकि एकदम राम्रो मेन पावर खोजेर जानुहोस्, फस्नुहोस्, दलालकोमा पनि जाँदै नजानुहोस्। दलालले सिधै तपाईँलाई लुट्दिन्छ। तपाईँले दलालले के भन्छ थाहा छ, तपाईँ अहिले नै दुबई गएर तपाईँले अहिले नै 50-60 हजार कमाएर पठाइहाल्ला जस्तो कुरा गर्छ। तिनीहरूलाई केही नै थाहा हुँदैन, थाहा हुँदैन। उनीहरू प्लेन नै चढेको हुँदैन। जुन चाहिँ दलाल हुन्छ नि तिनीहरू प्लेन पनि चढेको हुँदैन, तर तिनीहरूले तपाईँलाई के भन्छन्, कम्पनीले यो फेसिलिटी दिन्छ, कम्पनीमा ओभर टाइम चल्छ। त्यो कहिले पनि होइन, कम्पनीको रुल्स के हुन्छ तिनीहरूलाई थाहा नै हुँदैन क्या। ओभर टाइम छ या चल्दैन नै थाहा हुँदैन, तर तिनीहरूले भन्छ ओभर टाइम चल्छ। तर कहिले पनि कम्पनीमा प्रायः प्रायः ओभर टाइमै चल्दैन क्या। एकदम बिजी भयो भने ओभर टाइम दिने हो होइन, कम्पनीको रुल्सै हुँदैन। यति बिजी भयो, मान्छे कम छ भने ओभर टाइम चलाइदिन्छ, नत्र तपाईँलाई अरू कम्पनीहरू लाइक हुन्छ नि, मलेसियामा मात्रै हो कि तपाईँले राम्रोसँग ओभर टाइम पाउने 12 घन्टा काम भने, नत्र साउदी, कतर, दुबई यिनीहरूमा तपाईँहरूले गाह्रै छ क्या ओभर टाइम पाउनुको लागि हो। अझ कुवेतमा त तपाईँले 8 घन्टे हो, रुल चाहिँ 8 घन्टा हो, मरै तरी उयो गर्नुपर्छ, तर त्यहाँ इन्सेन्टिभहरू पाउँछ होइन, त्यही हो। अनि तपाईँहरूले दुबईमा पाउनुभयो भने डे अफको दिन काम पाउन सक्नुहुन्छ। अनि सर्वप्रथम तपाईँले पाउने भनेको चाहिँ विकेन्ड हुन्छ नि, जस्तै अब पब्लिक होलिडेहरू क्या, होलिडेहरू, पब्लिक होलिडे, त्यस्तोमा चाहिँ तपाईँहरूले डबल पाउन सक्नुहुन्छ, अनि सेलरी चाहिँ त्रिपल पनि पाउँछ। त्यसले गर्दा राम्रो हुन्छ र इन्सेन्टिभ आउँछ। अनि दुबईको पनि सबैभन्दा राम्रो कम्पनी भनेको तपाईँले जान सक्नुहुन्छ सेम अल्साई कम्पनी। दुबईमा पनि अल्साई छ। ए कुवेतमा पनि अल्साई जे पनि भन्छ, होइन। अल्साई कम्पनी चाहिँ दुबई, कतर, साउदी, इन्डियामा पनि छ क्या। इभन अल्साई कम्पनी एकदम राम्रो, one of the best company हो। यो जुन चाहिँ छ नि यो अरब कन्ट्री छ नि, अरब कन्ट्रीको सबैभन्दा बेस्ट भनेकै अल्साई कम्पनी हो, त्यहाँनिर एकदम राम्रो सेलरी पनि दिन्छ, एकदम राम्रो फेसिलिटी पनि हुन्छ क्या। त्यहाँ चाहिँ तपाईँहरूले पाउने सुविधाहरू सबै पाउनुहुन्छ। त्यसैले तपाईँहरू यदि दुबई जान चाहनुहुन्छ भने जानुहोस् अल्साई कम्पनीमा, कि त बारिस्तामा जानुहोस्। वेटरमा गयो भने तपाईँको बेसिक सेलरी भनेको थियो 12, 13, 1400। तपाईँहरू एक महिनाको ट्रेनिङ लिनुहोस् कफीको, बारिस्ताको। कहाँ लिने? मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँहरूलाई बारिस्ता सिक्ने एकदम स्वस्थ ठाउँमा लगेर तपाईँहरूलाई बारिस्ता गर्न सिकाइदिन्छु, लगिदिन्छु। तपाईँहरूलाई लिङ्क चाहिन्छ भने प्लिज, तपाईँको कफी सपमा चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होला, म तपाईँहरूलाई कमेन्ट पनि रिप्लाई गरेर कमेन्ट पनि दिन सक्छु है। तपाईँलाई ठाउँको एड्रेस एकदम राम्रो हुन्छ। तपाईँहरू जानुहुन्छ भने यदि बारिस्तामा जानुहोस्, एकदम काम सिक्नुहोस्, एक हप्ता ट्रेनिङ लिनुहोस्, अनि कफी बनाएको केही गर्नु पर्दैन। तपाईँलाई जस्ट एउटा लातेको एउटा आर्ट गर्न आयो भने, लिप बनाउन आयो, एउटा हट बनाउन आयो भने पनि इनफ भयो। जस्ट तपाईँलाई भिडियो चाहिँ चाहियो, तपाईँलाई केही सोध्दैन। इन्टरभ्यूमा पनि मलाई त इङ्ग्लिस पनि त्यस्तो आउँदैन, मलाई त खासै केही पनि थाहा छैन, कसरी गर्ने सोच्नै पर्दैन। सिधै इन्टरभ्यूमा सोध्छ, तपाईँको बारेमा सोध्छ, तपाईँले भन्नु पऱ्यो तपाईँले ट्रेनिङ लिएको हो कि तपाईँले कहीँ काम गरेको हो कि त्यो भन्नु पऱ्यो। बस त्यति हो, that's it, सक्यो। इङ्ग्लिस पनि पर्फेक्ट हुँदैन। म एउटा इङ्ग्लिस 12 फेल गरेर भएको मान्छे हो, मलाई त नेपाली स्कुलमा पढेको, इङ्ग्लिस पनि पढेको थिइनँ। म कफीको बारेमा लाते भन्ने थाहा नभएको मान्छे कुवेत गएर वेटरमा गएर फेरि बारिस्ता गरेर अनि क्यासियर गरेर फेरि सेफ भएको मान्छे क्या। किनकि मलाई कुनै इङ्ग्लिस पनि त्यस्तो छैन, म खतरा होइन, म हल्का broken English, yes I know that, like that like that, अनि yes I can do, that's it. त्यति हो मेरो इङ्ग्लिस भनेको। त्यहाँभन्दा मलाई इङ्ग्लिस पनि आउँदैन थियो र अझै पनि आउँदैन, र पनि मैले 5 वर्ष कटाएर आएँ कुवेतमा। किनकि त्यहाँ भनेको हामीले भनेको गरेर जान्ने हो क्या, हामीले जब गर्दै जान्छौँ नि हामीलाई आफै आउँछ क्या। तपाईँ जति नै नयाँ हुनुहुन्छ भने पनि त्यो ठाउँमा गएपछि तपाईँलाई त्यहाँ ट्रेनिङ दिन्छ, एक हप्ता ट्रेनिङ दिन्छ, तपाईँले एक हप्ताको ट्रेनिङमा तपाईँले गर्नै पर्छ, तपाईँले सिक्नै पर्छ। जति नै तपाईँ ट्यालेन्टै होस्, तपाईँ खत्रै बारिस्टै होस्, तपाईँले तपाईँलाई ट्रेनिङ लिनै पर्छ, तपाईँलाई ट्रेनिङ दिन्छ अनि सो गर्नै पर्छ। त्यही हो गाइस, तपाईँहरूलाई एकदम दुबईमा पनि जान चाहनुहुन्छ भने दुबईको चाहिँ बेसिक सेलरी भनेको बारिस्ताको 2200 रुपियाँ दिन्छ। सो एकदम राम्रो सेलरी हो, पर्फेक्ट सेलरी हो एकदम। त्यति सेलरी भनेको सुरुमा पाउनु भनेको राम्रो कुरा हो, त्यहाँपछि बढ्दै जान्छ, त्यहाँपछि झन् राम्रो भयो। अनि सो दुबईमा चाहिँ अर्को सबैभन्दा राम्रो कुरा चाहिँ के भने तपाईँ 6 महिनामा कम्पनी चेन्ज गर्न पनि सक्नुहुन्छ। वा कति राम्रो, तपाईँसँग एक्सपिरियन्स छ होइन, तपाईँलाई ठाउँ थाहा हुन्छ कहाँनिर के छ, तपाईँहरू मजाले कम्पनी छानेर इन्टरभ्यू दिएर चाहिँ तपाईँ दुबईमा काम गर्न सक्नुहुन्छ क्या। भनेपछि तपाईँले रोज्नुहोस्, दुबई पनि एकदम राम्रो कन्ट्री हो क्या, तपाईँहरू जान सक्नुहुन्छ क्या दुबईमा, 6 महिनामा चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँ गएर कुनै पनि फटाइ काम हुँदैन, एकदम राम्रो फ्री कन्ट्री दुबई, जे पनि गर्न पायो, जहाँ पनि हिँड्न पायो, जे पनि खान पायो, जोसँग हिँड्न पायो, त्यहाँ केही फटाइ चोर फटाइ केही लाग्दैन। दुबई पनि एकदम सेफ कन्ट्री हो। अनि जस्ट यो जुन पनि अरब कन्ट्रीको सबभन्दा one of the best country चाहिँ दुबई नै हो। तर वर्ल्डकै पनि धेरै नम्बरमा आइपुगिसक्यो, एकदम धेरै विकास भएको देश दुबई। सो गाइस, त्यसैले म तपाईँहरूलाई सजेस्ट गर्छु दुबई जानुहोस्, दुबईमा जाँदाखेरि चाहिँ बारिस्तामा जानुहोस्, एकदम कोसिस गर्नुहोस्। अनि तपाईँहरू अब तपाईँहरू पढ्नै होला, पढेको मान्छे र ट्रेनिङ गरेको मान्छे बाहिर जान्छ, ल हल्का 10 मात्रै पढेको छु म केमा जानु त भन्नुहुन्छ भने एकदम राम्रो इन्डियन कम्पनी लुलु हाइपरमा जानुहोस्। बेसिक सेलरी 1400 आउँछ, हिन्दी बोल्न अलिअलि जाने भइहाल्यो, भयो त। मेरो बहिनी पनि दुबई गएको छ त्यसमै लुलु हाइपरमा, मेरो ज्वाइँ पनि त्यसमै जानुभएको छ लुलु हाइपरमै। सजिलो, इन्टरभ्यू पनि सजिलो पास गर्न सक्यो, हिन्दीबाट सोध्छ पास गरिहालिन्छ, केही गर्नु पनि त्यही गरेर काम सिक्नुपर्छ, सजिलो छ। त्यसैले तपाईँहरू जाँदै हुनुहुन्छ भने दुबई एकदम यो भिडियो एकचोटि हेर्नुहोस् दुबई जानुभन्दा अगाडि, र एकदम ज्ञान पाउनुहुन्छ है। र अलिक नबुझेको कुरा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू यदि दुबई होइन म कुवेत जान्छु भनेर सोच्नुहुन्छ भने प्लिज योभन्दा अगाडिको भिडियो खोलेर हेर्नुहोस्, त्यहाँ पनि तपाईँहरूलाई मैले इन्फर्मेसन दिएको छु कुवेत के हुन्छ, कस्तो हुन्छ, कुवेतमा सेलरी कति हुन्छ, सबै भनिदिएको छु। र त्यही हो गाइज, तपाईँहरू यदि दुबई जानुहुन्छ भने प्लिज यो भिडियो हेरेर लास्टसम्म हेरेर मात्रै दुबई जानु होला। यदि दुबई जानुहुन्न कुवेत जानुहुन्छ भने अर्को भिडियो हेर्नु होला। त्यही हो गाइज, यस्तै छ मेरो भिडियोहरू। कस्तो लाग्छ तपाईँहरू प्रतिक्रिया दिनु होला, मैले दिनहुँ यस्तै भिडियोहरू बनाएर आउँछु। अनि त्यही हो, दुबई भनेको एकदम गर्मी ठाउँ हो होइन, गर्मी चाहिँ अति नै हुन्छ गाइज। म गर्मी खप्न सक्दिनँ भन्नुहुन्छ भने चाहिँ म सुरुमै सजेस्ट गर्छु दुबई नजानु, युरोपतिर भाडिनु। होइन मलाई जस्तोसँग म दुःख गर्ने मान्छे, म जस्तो पनि दुःख गर्छु भन्नुहुन्छ भने दुबई जानुहोस्, one of the best country हो गाइज दुबई अरबको। सेलरी राम्रो छ होइन, अब 35-36 रुपियाँ छ अहिले रेट, 36 रुपियाँ पुगिसक्यो, बढ्दैछ होइन, त्यहाँको बढ्दैछ। 1 रुपियाँको 36 हुन्छ भनेपछि तपाईँको 14को कति हुन्छ हिसाब गर्नु आफै क्यालकुलेसन क्यालकुलेसन गर्नुहोस्, यतिले पुग्छ। खाना कति लाग्छ त? ओ सरी, दुबईमा महिनाको खाना कति लाग्छ त? म भन्छु तपाईँहरूलाई म्याक्सिमम् पनि खानाले 200-300 रुपियाँले पुग्छ, धेरै भनेको 250 रुपियाँले मजाले खाना पुग्छ होइन। 250ले खाना अब कति कम्पनीहरूको रुल्स हुन्छ, लाइक तपाईँ अब यस्तो फिक्स सेलरीमा जानुभयो भने के हुन्छ भने अब यो 2200 जानुभयो भने तपाईँ खाना बस्नु सबै आफ्नै हुन्छ, आफूले खानुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। र यदि तपाईँले 1300 बेसिकमा जानुहुन्छ भने चाहिँ तपाईँले कम्पनीले नै प्रोभाइड गरिदिन्छ खाना बस्न होइन, त्यहाँ चाहिँ कम्पनीले गरिदिन्छ। र यदि होइन सबै त्यो गर्छु भने चाहिँ तपाईँलाई 2200 रुपियाँ दिन्छ, तर सबै प्रोभाइड आफूले गर्नुपर्ने हुन्छ, कम्पनीले गर्दैन। सो त्यसको लागि चाहिँ गाइस तपाईँहरूको खानामा खर्च कति हुन्छ त म भनिदिन्छु होइन। अब एकदम राम्रोसँगले एकदम लग्जरी लाइफ बिताउँछु होइन, एकदम नर्मलसँगले मैले चाहिँ पैसा बचाउनु छ है, मैले चाहिँ जसरी पनि पैसा बचाउनु छ भन्नुहुन्छ भने चाहिँ तपाईँलाई 250ले मजाले खानालाई पुग्छ। अनि नेट भयो होइन, तपाईँले नेट हाल्नु पऱ्यो भने चाहिँ नेट म्याक्सिमम् नेट महँगो हुँदैन, त्यही हो। अनि बाहिर खर्च जाँदा 5-10 रुपियाँ हुन्छ खानामा, त्यति भइसकेपछि अरू त तपाईँको पैसा बाँच्यो। यदि तपाईँको ट्रान्सपोर्ट चाहियो भने अब कम्पनीको भइहाल्छ होइन, अनि तपाईँको पर्सनल गर्नुभयो भने चाहिँ अब त्यही हो, थोरै लाग्छ। त्यही हो गाइस, यस्तै अब हो, जानुहोस्, राम्रो गर्नुहोस्, कमाउनुहोस्। नेपालमा भविष्य छैन, हामी नेपालमा गर्न सक्ने भनेको के पनि होइन। त्यसैले हामी लास्टमा जानैपर्छ विदेश, खाडी नै कुद्ने हो, झोला बोक्ने हो, खाडी कुद्ने हो होइन, नेपाल बसेर काम छैन। त्यसैले गाइज यस्तै यस्तै भिडियो हेर्नको लागि कमेन्ट गर्नुहोला, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यसो भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरको दिन शुभ रहोस्, हजुरको यात्रा सफल रहोस्, राम्रो जानुहोस्, अर्काको देश कमाउनुहोस् अनि आफ्नै देशमा आएर के गर्नुहोस् भन्न चाहन्छु। भविष्यको त विदेश जाँदै नजानु, के गर्न सकिन्छ भने आफ्नै देशमा गर्नुहोस्। यदि जानु नै हुन्छ भने राम्रोसँग बुझेर जानुहोस् र जानु नै हुन्छ भने दलालकोबाट होइन, डाइरेक्ट मेन पावरमा कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई वेबसाइटहरू चाहिन्छ भने प्लिज म प्रोभाइड गरिदिन्छु, राम्रो राम्रो विदेशको लागिमा कुन वेबसाइटबाट एप्लाई गर्ने हो भन्ने कुराहरू सजेस्ट गरिदिन्छु है त। यसो भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जसजना मेरो भिडियो हेर्नु, thank you so much watching my vlog, sorry vlog बनाउने बानीहरू भ्लग भन्छ, वाचिङ my video, अनि keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay bye bye, love you, bye bye.